देवचुली नगरपालिका वडा नम्बर 10 स्थित किशोरी सिकाइ केन्द्रमा बालबालिकाको अध्ययन वातावरण सुधार गर्ने उद्देश्यले शैक्षिक तथा सरसफाई सामग्री हस्तान्तरण गरिएको छ। देवचुली नगरपालिका 10मा बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषण सुधारका लागि सञ्चालन गरिएको आय आर्जन कार्यक्रम अन्तर्गत 20 घर परिवारलाई अध्ययन कोना निर्माणका लागि आवश्यक सामग्री हस्तान्तरण गरिएको हो। जागृति बाल तथा युवा सरोकार केन्द्र नेपालको आयोजनामा भएको कार्यक्रममा देवचुली नगरपालिकाको सहयोग र केन्द्र नेपालको आर्थिक समन्वय रहेको थियो। कार्यक्रममा नगर प्रमुख हरिप्रसाद न्यौपाने, वडा नम्बर 9 का अध्यक्ष बलिराम सापकोटा, नवनेपाल आधारभूत विद्यालयका प्रधानाध्यापक रामप्रसाद गौतम तथा संस्थाका प्रतिनिधिहरूले कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए।
सामग्री प्राप्ति के को लागि गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यसको संरक्षणको पाटोलाई पनि अभिभावकजीहरूले आफ्ना प्यारा साना साना नानी बाबुहरूलाई यसको महत्त्वको बारेमा, यसको उपलब्धताको बारेमा सिप, ज्ञान, क्षमता, सुशासन, अनुशासन, यो कलिलो माटो जसलाई हामीले जे बनाउन चाहे त्यही बन्ने बेला हो। एकातिर सामग्रीको कुरा पनि होला, अर्कोतिर आज नयाँ अभ्यासमा, नौलो भेटघाटमा, नयाँ उपस्थितिमा रहँदा पनि फरक प्रस्तुतिले, फरक विषयले उहाँलाई एउटा ऊर्जा प्रदान भएको छ।
ब्याग किन्न नसक्ने परिवार, अनि कापी कलम किन्न नसक्ने परिवार, जाडोमा न्यानो कपडा किन्न नसक्ने परिवारहरू हेरेर चाहिँ हामीले धेरै पहिलादेखि नै ब्यागहरू, यो बुक्सहरू, एजुकेसन मेटेरियल्सहरू चाहिँ अथवा त्यो जाडोको कपडाहरू, विन्टराइजेसन भन्छौँ हामी चाहिँ, जाडोको कपडाहरू चाहिँ वितरण गर्ने गर्थ्यौँ। अनि अहिले बिस्तारै बिस्तारै आउँदै गर्दा 2018देखि भनेको आजभन्दा 7-8 वर्ष अगाडिदेखि चाहिँ होइन, अब परिवारलाई नै सक्षम बनाउनुपर्छ, परिवारलाई नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामीले यो बाख्रा पालनको प्रोग्राम ल्यायौँ। त्यसलाई चाहिँ हामीले विशेष गरी एजुकेसन मोटिभेसन भनेको चाहिँ परिवारलाई सक्षम बनाएर त्यहाँबाट भएको आम्दानी चाहिँ शिक्षामा लगानी गर्नुपर्छ, आफ्ना बालबालिकामा लगानी गर्नुपर्छ भनेर इन्कम जेनेरेसन प्रोग्राम भन्छौँ।
उनीहरूले बालबालिकाको अध्ययन बानीलाई घरमै व्यवस्थित बनाउन यस्तो कार्यक्रम महत्त्वपूर्ण हुने बताएका थिए।
अब यो घरमा हामीले यो सामग्रीहरू लिएर गइसकेपछिको सिकाइ कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ। तथापि यहाँ उपस्थित रहनुहुने विशेष गरी सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो आग्रह पनि के हो भन्दा, अघि दीपकजीले भने जस्तै यो र्याकमा राख्ने के हो, विशेष गरी तपाईँ आफूले नै त्यहाँबाट आउनुहुन्छ भनेर त्यसलाई सही तरिकाले राख्ने प्रावधान जुन छ हाम्रो यो सिस्टम, यो चाहिँ गलत हो। यहाँ कुनै नयाँ चिज छैन, नयाँ नौलो कुनै चिज छैन, पुरानै चिजहरू छन्। यसमा र्याकमा के राख्ने भन्ने कुरा बुझिन्छ, कुसनमा के गर्ने भन्ने कुरा नि बुझिन्छ। त्यसो हुनाले कम्तीमा नि अभिभावकजीहरूले यो सामग्रीहरू लिएर गइसकेपछि आफ्ना बालबालिकाहरूको प्रयोगको निम्ति के के गर्नुपर्छ यहाँहरूले पक्कै पनि बुझ्नुभएको छ। त्यसलाई त्यसै अनुरूप लिएर जानुभयो भने त्यसपछि बल्ल यसको सही अर्थ रहन्छ।
स्लोगन अत्यन्तै मन पर्यो। बाख्रा पालनबाट भएको आम्दानी बालबालिकाको शिक्षामा लगानी, यो अत्यन्तै सुन्दर स्लोगन राखेर विशेष गरी देवचुली नगरपालिका वडा नम्बर 10 र 9 मा लक्षित नवनेपाल आधारभूत विद्यालय, पृथ्वी माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय र मनोकामना आधारभूत विद्यालयका विद्यार्थीहरूलाई, नितान्त विद्यार्थीहरूलाई केन्द्रित गरेर दिएको कार्यक्रम असाध्यै राम्रो छ।
आयोजकका अनुसार सन् 2010 देखि सुरु भएको अभियान अन्तर्गत सुरुमा विद्यालय भर्ना प्रोत्साहन, त्यसपछि झोला कापी किताब वितरण र सन् 2018 पछि अभिभावकलाई आय आर्जनसँग जोड्ने कार्यक्रम सञ्चालन गरिएको थियो।
हामीले यो शैक्षिक सामग्रीहरू हस्तान्तरण गरिरहेका थियौँ। हिजोको दिनसम्म हामीले शैक्षिक सामग्रीहरूमा झोला, अरू अरू ड्रेसहरू हामीले हस्तान्तरण गरिरहेका थियौँ, जुन चाहिँ केही समयपछि फेरि निरन्तर दिइराख्नुपर्ने भएको हिसाबले अहिले चाहिँ हामीले एउटा घरमा नै यो पढ्नको लागि चाहिँ सिकाइ केन्द्रको रूपमा, सिकाइ कर्नरको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले अहिले यो हामीले पाइलटिङको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। र म
हालको चरणमा घरमै अध्ययन कोना निर्माण कार्यक्रम मार्फत बालबालिकाको सिकाइलाई व्यावहारिक र व्यवस्थित बनाउन पहल गरिएको हो। कार्यक्रमबाट 20 घर परिवारका बालबालिका लाभान्वित भएका छन्।
गाउँठाउँमा रहेको विद्यालयमा अध्ययनरत अलि विपन्न बाबु नानीहरूलाई शिक्षासँग जोडेर शिक्षाको अभाव नहोस्, उहाँहरू शिक्षाबाट वञ्चित नहोस् भनेर जुन यो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमका लागि पुनः धन्यवाद दिन चाहन्छु र यसको लागि सहयोग गरिदिनु, सहजीकरण गरिदिनु हुने जागृति बाल तथा युवा सरोकार नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका कार्यहरूले पक्कै पनि तपाईँ हाम्रा बाबु नानीहरू शिक्षाबाट वञ्चित हुनुपर्ने छैन।
प्यारा प्यारा साना भाइ बहिनीहरू, सबैप्रति शुभ बिहानी, गुड मर्निङ। वास्तवमा आज हामी यो कार्यक्रमले एउटा खालको झल्को के दिन्छ भने सामग्री प्राप्त गर्ने मात्रै कुरा छैन, सामग्री प्राप्ति के को लागि गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यसको संरक्षणको पाटोलाई पनि अभिभावकज्यूहरूले आफ्ना प्यारा साना साना नानी बाबुहरूलाई यसको महत्त्वको बारेमा, यसको उपलब्धताको बारेमा सिप, ज्ञान, क्षमता, सुशासन, अनुशासन, यो कलिलो माटो जसलाई हामीले जे बनाउन चाहे त्यही बन्ने बेला हो। मैले अघि कार्यक्रम सञ्चालन हुँदै गर्दा नानी बाबुहरूले ताली बजाएर जुन खालको एउटा आफ्नो मनोरञ्जन आफू खुसी भएको महसुस गरेको मैले पाएँ। साना बाबुहरू नानीहरू उहाँलाई एउटा छुट्टै खुसीको महसुस भएको छ। त्यो खुसीको महसुस एकातिर सामग्रीको कुरा पनि होला, अर्कोतिर आज नयाँ अभ्यासमा, नौलो भेटघाटमा, नयाँ उपस्थितिमा रहँदा पनि फरक परिस्थितिले, फरक विषयले उहाँलाई एउटा ऊर्जा प्रदान भएको छ, खुसी महसुस भएको छ। त्यसो भएको कारणले गर्दा मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आज विद्यालयको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरू सबै हुनुहुन्छ। वास्तवमा विद्यार्थीहरूलाई, साना नानी बाबुहरूलाई आफ्नो सन्तान कस्तो बनाउने, आफ्नो विद्यार्थी कस्तो बनाउने भन्ने कुरा आज महत्त्वपूर्ण छ। त्यो कुरा खड्किरहेको छ। हामी देख्छौँ आज कि मेरो छोराले मास्टर डिग्री गर्यो अथवा मेरो छोराले प्लस टूमा यति ल्यायो अथवा एसीमा यति ल्यायो भनेर गर्व गर्ने गरेका छौँ। तर सँगसँगै उसको नैतिक शिक्षाको पाटो गुमिरहेको हुन्छ। त्यसो भएर साना साना नानी बाबुहरूलाई अभिभावकजीहरूले नैतिक शिक्षाको बारेमा, सम्मानको बारेमा, सत्कारको बारेमा, संस्कारको बारेमा पनि हामी सँगै लानुपर्ने जरुरी छ। क्षेत्रमा तेत्तुली नगरपालिका खेलाडी उत्पादन गरिरहेको छ। खेलाडीहरूले ल्याएको परिणामहरू असाध्यै उत्कृष्ट छन्, सन्तोषजनक छन्। प्रथम छ, द्वितीय छ, तृतीय छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आज खेलाडीहरूले नाम कमाइरहेका छन्। यो गर्वको विषय हो। त्यसो भएको कारणले गर्दा यी कुराहरू मैले किन जोडेँ भने अहिले हामीले देखेका नानी बाबुहरू हामीले त्यो खेलसँग पनि जोड्न सक्छौँ, आयाम व्यायामसँग पनि जोड्न सक्छौँ। उसलाई नैतिक शिक्षा दिएर हामी अगाडिको बाटोलाई, उसको जिन्दगीलाई असाध्यै राम्रो ढङ्गले हामी लान सक्छौँ। त्यसो भएको कारणले गर्दा यहाँहरूलाई नगरपालिकाले केही गर्नुपर्ने अवस्था छ भने, कुन खालको सहयोगको आवश्यकता यहाँले देख्नुहुन्छ भने त्यो नगरपालिकाले गर्न तयार छ।
सिकाइको संसार भन्ने एउटा नयाँ कन्सेप्ट यहाँहरूले ल्याउनु भएको रहेछ। यो आफैमा असाध्यै राम्रो म आफूलाई पनि महसुस भएको छ। अब यो घरमा हामीले यो सामग्रीहरू लिएर गइसकेपछिको सिकाइ कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ। तथापि यहाँ उपस्थित रहनुहुने विशेष गरी सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो आग्रह पनि, के हो भन्दा अघि दीपकजीले भने जस्तै यो र्याकमा राख्ने के हो, अनि यो किन्नर नेपालको र जेसीवाइसिएनको मान्छेहरू आउनुहुन्छ, उहाँहरूले हेर्नु भने गाली गर्नुहुन्छ, यो देखि मिल्दैन यो राख्न भन्ने होइन। विशेष गरी तपाईँ आफूले नै त्यहाँबाट आउनुहुन्छ भनेर त्यसलाई सही तरिकाले राख्ने प्रावधान जुन छ हाम्रो यो सिस्टम, यो चाहिँ गलत हो। कम्तीमा नि यो चिज यस्तो हो, यसलाई हामीले यसरी राख्नुपर्छ, यसलाई यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा करिब करिब हामीले जान्नु पनि पर्छ, जानिएको पनि छ। यहाँ कुनै नयाँ चिज छैन, नयाँ नौलो कुनै चिज छैन, पुरानै चिजहरू छन्। यसमा र्याकमा के राख्ने भन्ने कुरा बुझिन्छ, कुसनमा के गर्ने भन्ने कुरा नि बुझिन्छ। त्यसो हुनाले कम्तीमा नि अभिभावकजीहरूले यो सामग्रीहरू लिएर गइसकेपछि आफ्ना बालबालिकाहरूको प्रयोगको निम्ति के के गर्नुपर्छ यहाँहरूले पक्कै पनि बुझ्नुभएको छ। त्यसलाई त्यसै अनुरूप लिएर जानुभयो भने त्यसपछि बल्ल यसको सही अर्थ रहन्छ। यो संस्थाले पनि लगानी गरेको छ। म आफू सुरुदेखि नै यो कार्यक्रम।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, यस गाउँठाउँमा रहेको विद्यालयमा अध्ययनरत अलि विपन्न बाबु नानीहरूलाई शिक्षासँग जोडेर शिक्षाको अभाव नहोस्, उहाँहरू शिक्षाबाट वञ्चित नहोस् भनेर जुन यो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमका लागि पुनः धन्यवाद दिन चाहन्छु र यसको लागि सहयोग गरिदिनु, सहजीकरण गरिदिनु हुने जागृति बाल तथा युवा सरोकार नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका कार्यहरूले पक्कै पनि तपाईँ हाम्रा बाबु नानीहरू शिक्षाबाट वञ्चित हुनुपर्ने छैन भन्ने मैले विश्वास लिएको छु। यसभन्दा अगाडि जसरी हामीले छानेर हाम्रो वडाबाट 9 नम्बर वडाबाट छानेर यो अभिभावकहरू पढ्नको लागि सहज हुने किसिमका सामग्रीहरू वितरण गरिराखेको छ। अघि नै कुरा आइसकेको छ, यो सामग्री उपयुक्त स्थानमा राखेर उपयुक्त यसलाई प्रयोग गरिदिनु हुन म आग्रह गर्दछु। यसलाई के हो भने यो सामग्री पाइसकेपछि यसलाई यत्तिकै भताभुङ्ग रूपले छोडेर होइन कि कम्तीमा पनि तपाईँले अभिभावकले बाबु नानीलाई यसलाई यहाँ पढ्नुपर्छ भनेर अभ्यस्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ। पछिल्ला दिनहरूमा पनि पक्कै पनि यस्ता कार्यक्रमहरू लगातार भइरहनेछन्। यसमा अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, नगरपालिकाले गर्नुपर्ने सहयोग निरन्तर हुन्छ भनेर भनिसक्नु भएको छ। वडाले गर्नुपर्ने सहयोग पनि निरन्तर हुने नै छ। हामीले त अहिले तत्काल केही पनि गर्न नसके पनि खालि सहजीकरण गर्ने र नैतिक समर्थन मात्रै गरिराखेको छ। आर्थिक सहयोग हामीले अहिलेसम्म गर्न सकेको छैन या गर्न परेको पनि छैन।
स्लोगन अत्यन्तै मन पर्यो। बाख्रा पालनबाट भएको आम्दानी बालबालिकाको शिक्षामा लगानी, यो अत्यन्तै सुन्दर स्लोगन राखेर विशेष गरी देवचुली नगरपालिका वडा नम्बर 10 र 9 मा लक्षित नवनेपाल आधारभूत विद्यालय, पृथ्वी माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय र मनोकामना आधारभूत विद्यालयका विद्यार्थीहरूलाई नितान्त विद्यार्थीहरूलाई केन्द्रित गरेर दिएको कार्यक्रम असाध्यै राम्रो छ। विद्यालयमा लामो समय मेरो अध्ययनको एउटा अध्यापनको चाहिँ अवस्थामा आज मैले यो स्टेसनरी देख्दा अत्यन्तै खुसी भएको छु। आदरणीय अभिभावकज्यूहरू, आफ्ना नानी बाबुहरूलाई यो चाहिँ स्टेसनरीको राम्रो सदुपयोग गर्न लगाउनु होला, किनभने त्यहाँ बच्चाहरूले पढ्नका लागि टेबल छ, आवश्यक स्टेसनरी छ, र्याक छ, यसको उचित प्रयोग गराउनु होला।
चाहिँ हामीले यो शैक्षिक सामग्रीहरू हस्तान्तरण गरिरहेका थियौँ। हिजोको दिनसम्म हामीले शैक्षिक सामग्रीहरूमा झोला, अरू अरू ड्रेसहरू हामीले हस्तान्तरण गरिरहेका थियौँ, जुन चाहिँ केही समयपछि फेरि निरन्तर दिइराख्नुपर्ने भएको हिसाबले अहिले चाहिँ हामीले एउटा घरमा नै यो पढ्नको लागि चाहिँ सिकाइ केन्द्रको रूपमा, सिकाइ कर्नरको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले अहिले यो हामीले पाइलटिङको रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। र म सम्पूर्ण अतिथिज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु, अहिले हामीले जुन 20वटा घर परिवारमा विशेष गरी वार्ड नम्बर 9 र 10बाट हामीलाई सिफारिस भएअनुसार उहाँहरूलाई हामीले बाख्रा पनि प्रदान गरेका छौँ। उहाँहरू त्यो फ्यामिलीभित्रको परिवारको भाइ बहिनीहरू जो 40जना भाइ बहिनीहरू चाहिँ जो चाहिँ सानो एलकेजीदेखि लिएर कक्षा 12सम्म अध्ययनरत बालबालिकाहरूको लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीले विद्यालयसँग र अन्य क्षेत्रसँग हामीले समन्वय गरेर उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू नै हामीले प्रदान गरेका छौँ। तपाईँहरूलाई जानकारीको लागि चाहिँ हामीले प्रत्येक घर एक एउटा बुक ऱ्याक छ, त्यो चाहिँ 4वटा खण्ड हामीले त्यसमा राखेका छौँ। 3वटा म्याक्सिमम् एउटा परिवारमा हामीले दिएकोमा चाहिँ 3जनासम्म परिवार भएको बच्चा बच्ची भएको हिसाबले त्यो चाहिँ आफ्नो त्यो कर्नरहरू, त्यो कुनाहरू चाहिँ बालबालिकाको चाहिँ त्यो चाहिँ रूपमा चाहिँ यो त मेरो हो भन्ने खालको चाहिँ भावना विकास होस् भन्ने हिसाबले राखेका छौँ र माथिपट्टि चाहिँ खुल्ला पनि छ, तपाईँले त्यहाँ अरू सामानहरू पनि बालबालिकाले त्यसलाई राख्न सक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसपछि कक्षा 5 सम्म पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ उहाँहरूले भाइ बहिनीहरूले पढ्न मिल्ने खालको चाहिँ कथाको बुकहरू छ, केही अङ्ग्रेजी कथाको बुक र केही नेपाली बुकहरू जुन चाहिँ विद्यालयको पुस्तकालयमा नै नभएको र विद्यालयमा पनि भाइ बहिनीहरूले सजिलै पहुँचमा नभएको पुस्तकहरू हामीले दिएका छौँ। त्यो बाहेक उहाँहरूलाई एक दर्जन कापी रहेको छ अनि एक दर्जन चाहिँ यो सिसा कलम पनि रहेको छ। सँगसँगै हाइजिन किट जुन चाहिँ हामीले सरसफाइको सामग्री भनेर भनेका छौँ, त्यो चाहिँ भाइ बहिनीहरूलाई सरसफाइप्रति पनि जोड्नुपर्छ भन्ने हिसाबले त्यो सामग्री पनि हामीले राखेका छौँ भने माथिल्लो कक्षालाई पनि त्यही हिसाबले हामीले राखेका छौँ। उहाँहरूलाई त्यो सजिलै बसेर चकटीमा बसेर चाहिँ पढ्न मिल्ने गरी पनि हामीले सबैलाई पुग्ने गरी एक एकवटा चकटी पनि हामीले प्रदान गरेका छौँ। त्यस कारण यो महत्त्वपूर्ण सिकाइको संसार हामीले भाइ बहिनीहरूलाई एउटा सिकाइ केन्द्रको रूपमा एउटा घरलाई नै सुरुवात गर्नुपर्छ भन्ने हिसाबले जुन नेपाल सरकारले पनि यसलाई यो अभियानको रूपमा सुरु गरेको छ र नगरपालिकाले पनि हिजोको दिनमा चाहिँ विभिन्न खालका शैक्षिक क्रियाकलापहरू विशेष गरी बालबालिकाको क्षेत्रमा चाहिँ नगरपालिकाले महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गरिरहेको छ।
2010 देखि हो, 16 वर्ष भइसक्यो। हामीले विभिन्न तरिकाले काम गरिरहेका छौँ। यहाँ चाहिँ सुरु सुरुमा हामीले चाहिँ खुसी खुसी विद्यालयमा बालबालिका पुर्याउने अभियान भनेर चाहिँ बालबालिकालाई विशेष गरी विद्यालय शिक्षा चाहिँ बेसिक स्कुलसम्म फ्री भने पनि हाम्रो विशेष परिस्थितिको कारणले गर्दा ब्याग किन्न नसक्ने परिवार अनि कापी कलम किन्न नसक्ने परिवार, जाडोमा न्यानो कपडा किन्न नसक्ने परिवारहरू हेरेर चाहिँ हामीले धेरै पहिलादेखि नै ब्यागहरू, यो बुक्सहरू, एजुकेसन मेटेरियल्सहरू चाहिँ अथवा त्यो जाडोको कपडाहरू, विन्टराइजेसन भन्छौँ हामी चाहिँ, जाडोको कपडाहरू चाहिँ वितरण गर्ने गर्थ्यौँ। अनि अहिले बिस्तारै बिस्तारै आउँदै गर्दा पछि गएर यसरी बाँडिरहँदाखेरि त वान टाइम बाँड्छौँ, सस्टेन हुँदैन भनेर चाहिँ अलि पछाडि गइसकेपछि विशेष गरी 2018देखि भनेको आजभन्दा 7-8 वर्ष अगाडिदेखि चाहिँ होइन, अब परिवारलाई नै सक्षम बनाउनुपर्छ, परिवारलाई नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामीले यो बाख्रा पालनको प्रोग्राम ल्यायौँ। त्यसलाई चाहिँ हामीले विशेष गरी एजुकेसन मोटिभेसन भनेको चाहिँ परिवारलाई सक्षम बनाएर त्यहाँबाट भएको आम्दानी चाहिँ शिक्षामा लगानी गर्नुपर्छ, आफ्नो बालबालिकामा लगानी गर्नुपर्छ भनेर इन्कम जेनेरेसन प्रोग्राम भन्छौँ। त्यो विशेष गरी एक परिवारलाई हामी 2 बाख्रा दिन्छौँ र हाम्रो बाख्रा दिनुको उद्देश्य भनेको चाहिँ त्यहाँबाट बाख्राबाट भएको आम्दानी तपाईँहरूले सेभिङ गर्नुहोस्, आफ्नो बालबालिकाको शिक्षामा लगानी गर्नुहोस् र सँगसँगै हामीले चाहिँ एजुकेसन सपोर्ट प्रोग्रामहरू, त्यो ब्यागहरू, बुक्सहरू दिँदै दिँदै आएको थियौँ। अनि ट्रेनिङहरू दिन्छौँ, बिचबिचमा कसरी पैसा सेभिङ गर्ने, फाइनेन्सियल लिट्रेसीको ट्रेनिङ दिन्छौँ, टिचर्सहरूलाई ट्रेनिङ दिन्छौँ। यो सबै गर्दै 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 प्रक्रियामा आउँदै गर्दा हामी पनि सिक्दैछौँ। यो हरेक दिन सिकाइ नै हुने हो। सुरु सुरुमा हामी ब्यागहरू मात्रै दिन्थ्यौँ भने अहिले आएर के रियलाइज भयो भने त्यो ब्यागभन्दा अझै हामीले चाहिँ अब यो अहिले आएर हेर्दाखेरि चाहिँ मान्छेहरू डिभाइसमा धेरै भएको भएर मोबाइलमा हामी सबैजना छौँ। घरमा विद्यालयबाट बालबालिका घर आउँछ, अनि परिवार पनि मोबाइलमा, बालबालिका पनि मोबाइलमा, पढ्यो कि पढेन पनि थाहा छैन, 10 मिनट पनि गफ गर्दैनौँ दिनभरि के भयो भन्ने कुराले चाहिँ होइन, अब यो ब्याग मात्रै बाँडेर ब्याग बोकेर हिँड्नुभन्दा घरमै एउटा चाहिँ सिकाइ केन्द्र बनाऊ, ताकि बालबालिका आएर त्यहाँ बसुन्, त्यो मेरो ठाउँ हो भन्ने बुझुन्, अनि त्यहाँ बसेर पढुन्। अनि सँगसँगै चाहिँ परिवारले पनि आज दिनभरि बच्चा स्कुलमा के भयो, कम्तीमा पनि 10 मिनट चाहिँ सँगै बसेर त्यहाँ के भयो, आज के के सिक्यौ, सरहरूले म्याडमहरूले कस्तो पढाउनु भयो भन्ने हामीलाई सबैलाई होमवर्क गराउन नआउला, तर त्यहाँ बसेर के पढिरहेछौ मात्रै भनेर परिवारलाई सोधिदियो भने चाहिँ बालबालिकालाई हौसला मिल्छ। अनि बालबालिका पनि त्यो आफ्नो घरभित्र छिर्दै गर्दा यो चाहिँ मेरो कर्नर हो है, म यहाँ बसेर पढ्नुपर्छ, मेरा कापी कलम किताबहरू यहाँ राख्नुपर्छ भन्ने त्यो बेसिक लाइफ स्किलको कुरा पनि आएर किताब झोला एकतिर फाल्ने, मजा एकतिर फाल्ने गर्ने भन्दा पनि हामी यहाँ यो गर्नुपर्छ, यस्तो यो ठाउँमा यो राख्नुपर्छ भन्ने कुराको सानो सानो कुराको सिकाइहरू पनि होस् र आफ्नो कर्नरमा बसेर मजाले उसले फिल गरोस् कि म यहाँ बसेर पढ्नुपर्छ भन्ने यो एउटा सुरुवात गरौँ भनेर हामीले जहिले पनि के भन्छौँ भने बालबालिकालाई विद्यालयसम्म पुग्ने र विद्यालयबाट फेरि बालबालिका घर आउँदाखेरि चाहिँ को वातावरण यो सही यो बाल मैत्री हिसाबले हुनुपर्छ भन्ने हो।